पत्रकार सम्मेलन कार्यक्रमका संयोजक आदरणीय जिल्ला उद्योग वाणिज्य सङ्घ गैंडाकोट नवलपरासीका आदरणीय अध्यक्ष दीपक प्रसाद सापकोटाज्यू, मञ्चमा आसीन गैंडाकोट नगरपालिका वडा नम्बर 2 का अध्यक्ष आदरणीय प्रकाश सापकोटाज्यू, वार्ड नम्बर 1 का अध्यक्ष आदरणीय सुरेन्द्र रेग्मीज्यू, त्यसपछि विविध एक्सपोका हाम्रो सहयोगी संस्था विविध एक्सपोका सञ्चालक ललित सिमखडाज्यू, पुरेशजी र पत्रकार महासङ्घ चितवनका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी साथीहरू, पत्रकार महासङ्घ नवलपरासीका अध्यक्षज्यू श्रीराम सर लगायतका सम्पूर्ण पदाधिकारी साथीहरू र चौथो अङ्गको रूपमा प्रस्तुत आदरणीय श्रद्धा मैले सम्पूर्ण श्रमजीवी पत्रकारहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्दछु र स्वागत पनि गर्दछु र आफ्नो विषयवस्तुप्रति म केन्द्रित हुन चाहन्छु। आज हामी छोटो समयमा धेरै कुराहरूका सम्बन्धमा हामी अगाडि जान गइरहेका छौँ। हामीले जिल्ला उद्योग वाणिज्य सङ्घ, यो जुन उद्योग वाणिज्य सङ्घ गैंडाकोट नवलपरासी छ, यसले प्रथम गैंडाकोट महोत्सव, दोस्रो महोत्सव र तेस्रो महोत्सव यसै स्थानमा सम्पन्न गर्यो। हामी सबै सँगै छौँ। यहाँहरूको हातै हात गर्दै गर्दै यहाँहरूको साथ र सहयोग लिएर हामी अगाडि बढिरहेको कुरो यहाँहरूलाई सर्वविदितै छ। त्यसपछि यसै ठाउँमा हामीले हाम्रो सहयोगमा र हाम्रो समर्थनमा अलिकति टाढाको कार्यक्रमलाई नजिकमा ल्याएर गण्डकी प्रदेशको जुन महोत्सव थियो, हामीले दुईटा महोत्सव पनि यहाँ सम्पन्न गरे। ती महोत्सवहरू दुईटा महोत्सवले गर्दा यो ठाउँमा 5वटा महोत्सवहरू हामीले सम्पन्न गरेका छौँ। यहाँहरू सबैलाई अवगत नै छ। अब हामी चौथो गण्डकी यो हाम्रो गैंडाकोट महोत्सवको सम्बन्धमा अगाडि बढ्ने जमर्को गरिरहेका छौँ। यहाँहरूलाई सबैलाई थाहा छँदैछ। म बोल्दै गर्दा एउटा प्रेसको हामीले केही रिपोर्ट पनि हामीले यहाँहरूलाई तयार पारेका छौँ, विज्ञप्ति पनि यहाँहरूलाई तयार पारेका छौँ, हामीले वितरण पनि गर्नेछौँ। चौथो गैंडाकोट महोत्सव हामीले पुसको 25 गतेदेखि माघको 10 गतेसम्म सञ्चालन गर्नेछौँ, यसै क्षेत्रमा सञ्चालन गर्नेछौँ। यो एउटा निजी क्षेत्रको गरिमामय कार्यक्रम हो। यो उद्योग वाणिज्य सङ्घले गर्ने कार्यक्रमहरू मध्येमा सबभन्दा बल भएको, सबभन्दा राम्रो कार्यक्रम र ठुलो कार्यक्रम, जनसरोकार पनि राख्ने, व्यावसायिक सरोकार पनि राख्ने र विभिन्न सरोकारहरू, यसले विभिन्न निजी क्षेत्रको प्रत्यक्ष सरोकार राख्ने र सामाजिक क्षेत्रको पनि प्रत्यक्ष सरोकार राख्ने कार्यक्रमको रूपमा यो हामीले यो महोत्सवलाई लिने गर्दछौँ। र कार्यक्रमको मुख्य उद्देश्यको रूपमा हामीले आय आर्जन मात्र नभइकन यस क्षेत्रको स्थानीय बजार, स्थानीय वस्तुहरूलाई उपभोक्ता, उत्पादक र उपभोक्ता बीचको जुन भेटघाटको कार्यक्रम पनि यो महोत्सवबाट हुनेछ। त्यसपछि उपभोक्ताहरूले उत्पादकलाई सहयोग सुझावहरू प्रस्तुत गर्ने अवसर पनि यहाँ हुनेछ। स्थानीय विभिन्न कला र संस्कृति, विभिन्न झाँकीहरूको प्रस्तुति हामी कहाँ प्रशस्त मात्रामा हुनेछन्। देश विदेशबाट कमसेकम 200 भन्दा बढी व्यावसायिक प्रतिष्ठानहरूको उपस्थिति हाम्रो बीचमा हुनेछ, जसले साना या ठुला उत्पादनहरू आफ्ना यहाँ प्रस्तुत गर्नेछन्। साना या ठुला व्यावसायिक उत्पादनहरूको स्टलहरू यहाँ राखिनेछन् र विभिन्न खालका कार्यक्रमहरू यहाँ मनोरञ्जनका। हामीले महोत्सवलाई 4 भागमा विभाजन गरेका छौँ। एउटा मनोरञ्जनको क्षेत्र रहनेछ, एउटा व्यावसायिक गतिविधिको क्षेत्रहरू रहनेछ, एउटा अर्को सांस्कृतिक कार्य, मनोरञ्जनतिर सांस्कृतिक कार्यक्रम र अन्य सामाजिक गतिविधिका गतिविधिहरू पनि रहनेछन्। यसरी महोत्सवलाई हामीले 4 खण्डमा बाँडेका छौँ। विस्तृत रूपमा मैले यो विज्ञप्ति मार्फत पनि यहाँहरूलाई आफ्ना कुराहरू राख्नेछौँ। यो महोत्सव हामीले महोत्सव त धेरैतिर हुने गर्दछन्, तर यसले पब्लिक सेन्टिमेन्टमा कस्तो खालको एउटा ऊर्जा प्रदान गर्यो, यसले स्थानीय बजारलाई, स्थानीय उपभोक्ताहरूलाई, स्थानीय साना तथा ठुला व्यवसायहरूको बीचमा कतिको चलायमान बनाउन सक्यो। यहाँको छिमेकी अर्थतन्त्र चितवनसँग गाँसिएको नारायणघाट बजार, हाम्रो भरतपुर महानगरपालिका र गैंडाकोट बजार क्षेत्रको बजारलाई कतिको चलायमान बनाउन सक्यो। अहिले वर्तमान परिस्थितिमा हामी विगतदेखि नै महाभूकम्प आयो, त्यसपछि विभिन्न गतिविधिहरू हुँदै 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 हामीले कोभिडको समस्या समाधान गऱ्यौँ, अर्थतन्त्रको शिथिलताको समाधान गऱ्यौँ। अहिले जेनजी आन्दोलनले फेरि हामीमाथि शिथिलता थपेको अवस्था पनि हो, यहाँहरू सबैलाई जगजाहेर नै छ। यो जेनजी आन्दोलनले शिथिलता थपिरहेको बेलामा अलिकति राष्ट्रभित्रका हरेक गतिविधिहरू निजी क्षेत्र पनि र सामाजिक क्षेत्र पनि र रङ्गमञ्च रङ्गकर्मीहरूको क्षेत्र, साङ्गीतिक क्षेत्र पनि र यो सबै सामान्य गतिविधिमा छ भन्ने कुराको सन्देश दिन पनि मेला महोत्सवहरूले आफ्ना विभिन्न कार्यक्रमहरू मार्फत जनमानसलाई सहभागी गराउने गतिविधिले गर्दा राज्य र राज्यभित्रका हाम्रा सम्पूर्ण अङ्गहरू, राज्यका विविध निकायहरू सबै चलायमान छन् भन्ने कुराको यो अहिले कार्यक्रमले पनि एउटा सन्देश दिन खोजिरहेको छ। हजारौँ हजार मानिसहरूको एक ठाउँमा भिड हुने, कुनै एउटा कार्यक्रममा सरिक हुने, आफ्ना मनोरञ्जनात्मक गतिविधिदेखि आफ्ना सामाजिक क्रियाकलापहरू, आफ्ना व्यावसायिक क्रियाकलापहरूप्रति लक्षित भएर आफ्नो समय बिताउन पाउने पनि एउटा के छ, दर्शक र उपभोक्ताहरू, श्रोताहरू र स्थानीय व्यवसायीहरू, कलाकर्मीहरू, सामाजिक क्षेत्रका अभियन्ताहरू, राजनीतिक कर्मीहरूको लागि यो सुखद पक्ष हो भन्ने कुरा मैले बुझ्दछु। मैले यसरी लिएको छु। म यिनै विभिन्न खालको यो एक्वेरियमहरूको व्यवस्थापन पनि हामीले अर्को एउटा महोत्सवमा गऱ्यौँ र अहिलेको महोत्सवमा हामीले जलपरीको व्यवस्थापन गर्नेछौँ र भित्र विभिन्न खालका आकर्षण वस्तुहरू बनाउन के सकिन्छ, के नयाँपन दिन सकिन्छ जनमानसमा भन्ने सन्दर्भमा हामीले हाम्रो सहयोगी संस्थासँग पनि छलफल गरिरहेको अवस्था छ। म यिनै कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। यहाँहरूले यो गैंडाकोट महोत्सवलाई पटक पटक गरेको अत्यन्त श्रद्धापूर्वक, अत्यन्त सचेत भएर गरिरहनु भएको सहयोगप्रति यो अहिले मेला महोत्सव आयोजनाको सम्बन्धमा हामी हाम्रा तर्फबाट, निजी क्षेत्रको तर्फबाट यहाँहरू सबैप्रति हार्दिक आभार पनि व्यक्त गर्दछौँ। आगामी दिनमा पनि यहाँहरूको साथ र सहयोग हामी कहिल्यै पनि यो पत्रकारिता क्षेत्रबाट टाढा छैन। कहिलेकाहीँ अबोध हुन सकिन्छ, कहिले हामीलाई पनि समयमा चेतना नहुन सक्छ, जसका कारणले गर्दा केही कहीँ कमजोरीहरू हुन सक्छन्। त्यसलाई फेरि यहाँहरूका सुझाव र सल्लाहबाट हामी सुधार गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि म यसै समयमा व्यक्त गर्न चाहन्छु। धन्यवाद। नजिकै आगो लगाउने खालका अलिकति हामीले दिएका सम्झौता र शर्तहरूको पालना नगर्ने गतिविधिले गर्दा हामीलाई पनि यो कुराले कहीँ न कहीँ मन छोएको छ। यो समाज र यो वातावरणप्रति पनि हामीले कहीँ न कहीँ पूर्ण रूपमा ध्यान दिन सकेका छैनौँ भन्ने कुरा हामीलाई लागेको छ। आगामी दिनमा यो कुरा दोहोरिने छैन। यो कुरा हामी प्रतिबद्धता अहिले आयोजकहरूको तर्फबाट व्यक्त गर्न चाहन्छौँ। त्यसपछि होटल व्यवसायहरूको सन्दर्भमा के छ भन्नुहुन्छ भने होटलहरू विभिन्न प्रकारका होटलहरू हुन्छन्। यो होटलहरूसँग हस्पिटालिटी क्षेत्र के हो भन्नुहुन्छ भने संवेदनशील क्षेत्रहरू हो। मान्छेले खाना खान्छ, खाजा खान्छ, एकछिन पछाडि त्यसको स्वास्थ्यमा कस्तो असर, सकारात्मक र नकारात्मक कस्तो असर हुन्छ भन्ने कुरा यसको बढी हामीले ध्यान दिनुपर्ने विषयवस्तुहरू हो। मेला महोत्सवमा हुने होटलहरूमा अलि बढी अलिक केही समय अगाडि उत्पादन गरेका वस्तुहरू बिक्री वितरण गर्न खोज्ने एउटा परम्परा पनि छ। त्यसले गर्दा अलिकति आयोजकहरूलाई जहिले पनि त्यसले के विवादमा निम्त्याउँछ भन्ने कुरा मलाई लाग्छ। र होटलहरूप्रति अलिक महँगो स्टलहरू अलिक महँगो बनाउने, स्टलहरूलाई बढी पैसा लिने र यिनीहरूको व्यापारमा कहीँनिर बन्देज गर्ने खालका गतिविधिमा हामी कहाँ त्यो हुँदैन। हामीले समान व्यवहार, स्थानीय व्यवसायलाई नै प्राथमिकता दिने खालका गतिविधिहरू हामीले राख्ने गरेका छौँ। आगामी दिनमा हिजोका केही कमजोरीहरू हामीले महसुस गरेका छौँ, त्यो कमजोरीहरूलाई सच्याएर अझ अगाडि बढ्ने पनि हामीले प्रतिबद्धता व्यक्त गर्दछौँ।
उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्षज्यू, वडाध्यक्षज्यूहरू, मेरा कार्य समितिका साथीहरू, कोषाध्यक्ष लगायत कार्य समितिका साथीहरू, राजनीतिक दलका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, चिर परिचित मेरो सँगसँगै हिँड्ने पत्रकार साथीहरू, 72-73 सालमा हामी एउटा महोत्सव लगाएका थियौँ। त्यो पत्रकारले सफल बनाइदिएका हुन् भनेर मलाई धेरैजनाले भने। म त्यतिखेर संयोजक थिएँ। पत्रकारहरूले नै सफल बनाइदिएका हुन् भनेर भन्थे। त्यो कसरी भने तिनीहरू अहिले पनि त्यो कुरा त्यतिखेर पत्रकारहरूले हाम्रो बारेमा त्यो बीबीसीसम्मले लेखेको कुराहरू, सुनाएका कुराहरू हामीसँग छन्। अब अहिले चाहिँ हरेक पटक महोत्सव लगाउने के हो भने हामी व्यापारीहरू, उद्योगीहरूलाई राज्यले जन्माउँदैन, पढाउँदैन। कहीँ कसैको उद्योगी पढाउने विद्यालय, व्यापारी पढाउने विद्यालय कहीँ पनि छैन। त्यसलाई कसरी विकास गर्न सकिन्छ भनेर हामी व्यापारीहरूले, उद्योगीहरूले महोत्सव गर्ने, मेला महोत्सव गर्ने, अनि टाढाको वस्तुहरू ल्याउने, अनि त्यहाँ कारोबार भएको देखाउने, अनि उत्साह जगाउने एउटा पक्ष हो भने अर्को पक्ष व्यापारीहरू हरेक कतिवटा पीडामा हुन्छन्, कहिले वर्षभरिमा पीडामा हुन्छन्, एकचोटि सबै भेटघाट हुन्छ होइन। आज मेरा पुराना भनौँ न 25-30 वर्ष पुराना पत्रकार साथीहरूसँग भेट भयो, यो कहीँ मौका हो कि हाम्रो लागि त महोत्सवै त, मेरो लागि त भनौँ भने आजै महोत्सव भयो। मेरो त्यो 4जना 5जना मेरो पुरानो 30 वर्ष पुरानो पत्रकार भेटेँ, खुसी कति लाग्यो होला मलाई। त्यस्तै त्यो गर्नको लागि पनि हामीले महोत्सव गर्नुपर्ने हुन्छ। भेटघाट हुन्छ, जमघट हुन्छ, अनि साथी नयाँ उद्योगी नयाँ व्यवसायीहरूको यसो गरेपछि यस्तो हुँदो रहेछ, नयाँ नयाँ कुरा देखिन्छ। एउटा पक्ष हुन्छ भने व्यवसाय गरेर कोठामा मतलब सातै दिन दोकान खोल्ने उद्योग चलाउनेहरूलाई एक दिन रमाइलो पनि हुन्छ, नाच हेर्न जाने।
यो जिल्ला उद्योग वाणिज्य सङ्घद्वारा आयोजित चौथो महोत्सव कार्यक्रम प्रेस कार्यक्रमको सभापति, यस कार्यक्रम जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष दीपक सापकोटाज्यू, चौथो महोत्सव कार्यक्रमका संयोजक जिल्ला उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष छविलाल कणेलज्यू, यही वार्डका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष प्रकाश सापकोटाज्यू, वार्ड नम्बर 1 का वार्ड अध्यक्ष सुरेन्द्र रेग्मीज्यू, जिल्ला उद्योग वाणिज्य सङ्घका कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू र नेपालको राष्ट्रिय चौथो अङ्ग भनेर जुन चिनिएको छ पत्रकार, विभिन्न पत्रकार मित्रहरू सम्पूर्णलाई म नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेश र जिल्ला उद्योग वाणिज्य सङ्घको संस्थापक निवर्तमान अध्यक्षको तर्फबाट न्यानो नमस्कार गर्न चाहन्छु। नमस्कार छ। सर्वप्रथम त आज मलाई निकै नै खुसी लागिरहेको छ। किन भन्नुहुन्छ भने जिल्ला उद्योग वाणिज्य सङ्घको स्थापना कालदेखि नै म आफैले तीन तीनवटा जिल्ला उद्योग वाणिज्य सङ्घको महोत्सव गर्दै आइरहेको र आज चौथो महोत्सवको जुन प्रेस कन्फरेन्समा मलाई प्रमुख अतिथि बनाएर बोलाइदिनु भयो, त्यो माले माले मलाई खुसी लागिरहेको छ। मै आफैले नेपालको मध्य भागमा रहेको कान्छो जिल्ला र प्रचुर सम्भावना बोकेको जिल्ला, चाहे धार्मिक पर्यटनको हिसाबले होस्, चाहे जलविद्युतको हिसाबले होस्, चाहे कृषिको हिसाबले होस्, र गण्डकी प्रदेशको सबभन्दा रेभेन्यू तिर्ने जिल्ला पनि यही जिल्ला हो। र आज यही जिल्लामा म आफैले स्थापना कालदेखि म आफैले आफ्नै गेडाकोटमा आफ्नै जिल्लामा महोत्सव गर्नुपर्छ भन्ने सोचका साथ, उद्देश्यका साथ हामी जहिले पनि महोत्सव चितवन जिल्लामा गएर हामी पार्टिसिपेट गर्थ्यौँ, त्यहाँ गएर हामी भाग लिन्थ्यौँ र आफ्नै जिल्लामा गर्नुपर्छ भन्ने सोचका साथ हामीले सुरुवात गरेका थियौँ। आज तेस्रो हुँदै चौथोमा आउँदाखेरि मलाई निकै नै खुसी लागिरहेको छ। म आफै पनि नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशको अध्यक्ष र मेरो मातहतमा 11वटा जिल्ला र 24वटा च्याम्बरहरू छ। हामी फादर अर्गनाइजेसन यही च्याम्बरको स्ट्यान्डबाट म नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य पनि भएँ। यही च्याम्बरको स्ट्यान्डबाट म आज नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशको अध्यक्ष भएँ। म आफै यही संस्थापक अध्यक्ष हुँदै म आज यही प्रेस कन्फरेन्समा प्रमुख अतिथिको रूपमा आएको छु। मलाई निकै नै खुसी लागिरहेको छ। र म आफैले मैले आज भन्नै पर्छ, निश्चित रूपमा अहिले वर्तमान परिस्थितिमा जुन जेएनजीको मुख्य उद्देश्य सुशासन र भ्रष्टाचारको उद्देश्य भए पश्चात भए पनि, तर जुन जेएनजीको आवरणमा जुन अहिले देशव्यापी कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा जुन घुसपेट गरेर जुन विध्वंस मचाएर तोडफोड गरेर आगजनी गरेको छ, त्यसमा निजी क्षेत्र पनि अछुतो हुन सकिरहेको अवस्था छैन। निजी क्षेत्र पनि प्रताडित भइरहेको अवस्था छ। निजी क्षेत्र भनेको यो निजी क्षेत्र भनेको यो के हो भने यो एउटा रेभेन्यू, यो देशको एउटा ब्याकबोनको रूपमा रहेको एउटा रेभेन्यू तिर्ने, रेभेन्यू जेनेरेट गर्ने निजी क्षेत्र हो। आज निजी क्षेत्रलाई चारैतिरबाट प्रहार छ। हामी योभन्दा अगाडि पनि ठुल्ठुलो च्यालेन्जिङहरू पार गर्दै आयौँ, चाहे भूकम्प होस्, चाहे आर्थिक मन्दी होस्, नाकाबन्दी होस्। अहिले आएर जेनजीको आन्दोलनले यति प्रताडित छौँ कि कुनै पनि व्यवसायहरूको मनोबल खस्केको अवस्था उच्च छैन र यो देशमा लगानी गर्ने अवस्था पनि देखिरहेको अवस्था छैन। किन भन्नुहुन्छ भने व्यवसायहरूले त्यो सुरक्षाको प्रत्याभूति महसुस गर्न सकिरहेको अवस्था छैन। निजी क्षेत्र भनेको यो एउटा निजी क्षेत्र भनेको एउटा संवादको रूपमा हामीले लिन्छौँ। निश्चित रूपमा आज अलिकति मनोबल खस्किएको अवस्थामा हामी अलिकति अब यो बेलामा हामी अलिकति चुनौती र च्यालेन्जिङको साथ अगाडि बढ्नुपर्छ, यसलाई फेस गर्नुपर्छ। यो जुन अहिले आर्थिक मन्दी हुँदै अहिले जेनजीको आन्दोलनमा जुन निजी क्षेत्र प्रताडित भएको छ, निश्चित रूपमा अब उच्च मनोबलको साथ हामी अगाडि बढ्नुपर्छ र निजी क्षेत्रलाई सुरक्षाको प्रत्याभूति फिल जबसम्म हुँदैन यो देशमा लगानीको वातावरण क्रिएट हुँदैन भन्ने मेरो आफ्नो बुझाइ छ। र जुन अहिले जेनजीको आवरणमा जुन घुसपैठ भएर जुन विध्वंस मचाएको छ, निश्चित रूपमा जेनजीको आवरणमा जुन अहिले यो घटनाहरू घटेको छ त्यसलाई हामी निजी क्षेत्रले कदापि छुट दिने छैनौँ, त्यसलाई कानुनी दायरामा ल्याएरै छोड्छौँ। हामी यो निजी क्षेत्रको एकदम मूल माग र मूल मन्त्र पनि हो, हामी कदापि त्यो कुरामा कम्प्रोमाइज गर्नेवाला छैन भन्दै जुन हाम्रो राष्ट्रको चौथो अङ्ग भनेर जुन हामीले मिडियाका साथीहरूलाई हामीले बोलाएको पनि छौँ। म।